सम्पूर्णमा नमस्कार। हामी चाहिँ आज यो माइतबाट आएको कोसेलीहरू देखाउँदैछौँ। यो चाहिँ इलामबाट आएको काेसेली है त। के के आएको छ अब हामी तपाईँहरूलाई देखाउँछौँ। यो कार्टुनमा के छ हेर्ने है त। कार्टुनमा चाहिँ रोटी, वाउ ल सेल रोटी यति धेरै, ओ my गड।
त्यहाँ नाङ्ला हाल न, कस्तो राम्रो देखिन्छ त, भित्र थोरै थोरै हाल्नु।
नाङ्लामा चाहिँ अर्को अरू हाल्न छ। यो नाङ्लामा चाहिँ अरू हाल्दैन। यो सेलरोटी भयो है। अनि काँक्रो पो छ त यति धेरै। यो चाहिँ इलामको काँक्रो, यस्तो हरियो पनि हुन्छ है, यस्तो मिठो हुन्छ कि यो काँक्रा।
हरिया काँक्रा।
हरियो काँक्रो गरम गरम यसलाई यता साइडमा राखौँ, किनभने यो बोरामा धेरै छ, अट्दैन
हरियो काँक्रो गरम गरम,
कसमा फले त्यस्तो काँक्रा,
होला सायद। यो कसकोमा फलेको यो है?
हरियो काँक्रो गरम गरम अनि हरियो मुनि गरम गरम होइन।
काँक्रा विमला दिदी कहाँ फले हो?
मङ्गलबारे विमला दिदीलाई धेरै धेरै धन्यवाद। यो चाहिँ खोर्सानी हो, डल्ले खोर्सानी, नजिक ल्याउ त सानो। यो इलामको डल्ले खोर्सानी हो। यो चाहिँ भाइको लागि काेसेली उहाँ विदेशमा। अनि अर्को पनि छ यहाँ। यो चाहिँ सबै चुहिएछ, यो नि उचाल्छ। यो चाहिँ जम्मै पानी निस्केछ, त्यही भएर अघि निकालेको थियो। यो पनि खोर्सानी हो। यो के हो? घिउ। यो घिउ, यो पनि विदेश लान हो, नखोलौँ होला यो, होइन, प्याक छ। यहाँ चाहिँ छुर्पी देखाउ सानो, कति धेरै छ छुर्पी। यी यति धेरै छ छुर्पी पनि। यो पनि विदेशको लागि हो। अब
यस्तो लानु
नेपालकै लागि चाहिँ अब यो रोटी नेपालको लागि हो, यो नेपालको लागि हो। अब यहाँ चाहिँ के के छ हेरौँ।
लान सके मजाले प्याक गर क्या, टेप लाएर त्यो बिर्कोमा पनि वरिपरि टेप लगाइदेऊ।
यो दुलो रहेछ कि,
यो चाहिँ घिउ,
यो दुलो रहेछ अनि यहाँबाट आएको रहेछ कि।
ए त्यसमा नि टेप लगाइदिनु।
घिउ चाहिँ यसरी ल्यायो भने घिउ केही हुँदैन, पग्लिरहेको छ तर पग्लिँदैन।
ए त्यो त उनी भएको
तपाईँहरू पनि कहीँ टाढा जानुपर्ने छ भने बोतलमा घिउ लाउनु होला। हामीलाई चाहिँ जहिले यसरी नै पठाइदिनुहुन्छ मम्मीहरूले,
तर खन्याएर चाहिँ खानु
जहिले
खनेर खानुपर्छ, खनेर राख्नुपर्छ। यो चाहिँ सिन्की गुन्द्रुक हो, यति धेरै छ यो, यस्तो मिठो बास्ना आएको छ कि एकदमै मिठो छ।
बोतलबाटै नखानु। म चाहिँ यता हो नि त, काममा व्यस्त हुन्छ, म त यहाँ अलिक व्यस्त छु होइन। अब यताको मलाई चाहिँ अलिक फुर्सद छैन कि
यो चाहिँ मिठो छ नि।
यो चाहिँ असाध्यै मिठो गुन्द्रुक सिन्की हो। त्यो पनि यो चाहिँ
टमाटर
रुख टमाटर,
मजाले बनाइदेऊ
यो यी घुङघुङ पारौँ ल।
अब अचार खाँदा धेरै मिठो हुन्छ।
काटेँ कि मैले।
यति धेरै ल, यति धेरै रहेछ।
खासै
यो अझै छ, के हो?
बिहेको होला।
ए बिँ र कदली नै रहेछ यहाँ पनि, हेर्नु होला ल। वाउ, यस्तो मिठो हुन्छ यो, हाम्रो फेभरेट हो।
हुन्छ नि,
यो चाहिँ सरको फेभरेट हो, त्यही भएर ज्वाइँलाई भनेर जहिले पठाइदिनुहुन्छ।
होइन होला, त्यो मेरो लागि होला यो चाहिँ।
अनुष्काको लागि पनि हो भन्नुपर्छ अलिकति चाहिँ,
के। मलाई आजकल चाहिँ यो ज्वाइँको फेभरेट भनेर नाम मात्रै बेच्ने हो, म चाहिँ कम खान पाउन थालेँ होइन। मेरो घोर आपत्ति छ।
हामीलाई मिठो लाग्छ। ए यहाँ अर्को पनि चाहिने भयो नाङ्लो, एकछिनलाई मैले नाङ्लो लिएर आउँछु
यहाँ अहिले सबै पल्केर क्या।
रोड मुड हाल्नु पऱ्यो।
ल।
राम्रो हुन्छ,
यो चाहिँ कसको फेभरेट होला?
सानो हुँदो रहेछ है,
यो चाहिँ मेरो फेभरेट है, पाइनएप्पल। हजुरहरू
भुइँकटर यो इलामको।
के अरे सानो हुँदो रहेछ।
यो चाहिँ अनुष्काको फेभरेट हो भनेर, तर
पाइनएप्पल
ठुलो पनि हुन्छ।
सबै हामीलाई धेरै मिठो लाग्छ।
अहिले चाहिँ यो सबै सानो मात्रै राख कि
यो सिजन बेसिजन भएर होला।
ए
यो चाहिँ इस्कुस।
त्यो घरमै फले होइन त्यो।
अब के के छ म फटाफट निकाल्छु है त।
घरमै
यति धेरै थोक छ जस्तो छ, एक बोरै छ त हौ।
सस्तो छ अरे नि त डायरी।
यत्रो सामान चाहिँ कसरी ल्याइछ तैँले है एक्लै?
आज
गाडीले ल्यायो, मैले त होइन
मैले घरबाट हालेँ गाडी चाहिँ बोकेँ नि।
गाडी हो त्यही गाडीले।
घरबाट बजाएको अटोले
वाह, अझै छ ल, कति धेरै अझै पो छ त। वाह, यो चाहिँ आन्टीलाई दिन्छु नि एउटा।
बाँकी दुईटा चाहिँ मेरो नाम है त्यो।
ल इस्कुस हो यो चाहिँ, इलाममा फलेको इस्कुस।
दुईजना
ए स्कुल चाहिँ पाँचवटै उसको नाम गरिदेऊ।
ल
अहिले
आलु र
इस्कुस चाहिँ कहाँ फलेको थियो?
घरमा।
आलु अनि यसलाई केरो हाल्यो
घरमै फलेको थियो। आमा, म अब देखाउँछु सबैभन्दा अचम्म। ए यत्रो ठुलो नस्पाती चाहिँ म यत्रो ठुली भइसकेँ, गाउँमै हुर्केको मान्छे हो। वा यो के हो? यो टाउको जत्रो छ त।
भाइको त टाउको जस्तो
वाउ, यो चाहिँ सजाएर राख्ने हो कि के हो यो? ओ my God, ल वाउ,
यत्रो ठुलो त मैले चिन्दै देखेको थिइनँ।
मैले देखेको थिइनँ, म गाउँमै हुर्केको मान्छे हो। ल कत्रा,
कस्तो राम्रो। त्यही त यहाँ त आँखै
वाउ, यहाँ बजारमा जानुपर्छ, इत्रा इत्रा हुन्छ नि, त्यही पनि मिठो पनि हुँदैन।
कहाँ बेर मिठो छ र एउटा मिठो छैन। दाइले कति लिएर आएको त्यो कालो भित्र सुक्खा खान्छ
वाउ, मैले देखेको नस्पाती चाहिँ यत्रा देखाएको थियो, तर अहिले यत्रा फल्न थालेछ नि, यो विकासै होइन र पनि ठुलै छ है।
त्यो पनि यहाँको भन्दा त ठुलै छ।
रसै दाइले लिएर आएको 1 किलो।
वाउ, ल कति राम्रा राम्रा सलक सलक परेका, एउटा दाग नलागेको एकदम राम्रो राम्रो हालिदिनु भएको रहेछ। धेरै धेरै धन्यवाद। मैले देख्दा चाहिँ यो हाम्रो बजारमा चाहिँ अहिले यत्रा पाइन्छन्, त्यही पनि हरिया बोक्रा बाक्ला गरेका पाइन्छन्।
हरियो अनि ऊ छैन रसै
लोकल यति धेरै अब खाना पाइने भयो।
पच गर्ने नि
यो चाहिँ भाइको साथीहरूलाई पनि अलिकति चाहिँ विदेश पठाइदिने हो यो नस्पाती चाहिँ अलिकति। यहाँ चाहिँ यति धेरै लसुन पनि रहेछ। ल यो चाहिँ लोकल हो, लोकल गाउँमा भएको। यसरी केलाइवरी पठाइदिनु भएको छ जम्मै निकालेर। ल अरू सबै हाम्रो लागि हो, यति धेरै। ल
धेरै मैले गुन्द्रुक
यो गुन्द्रुक साह्रै मनपर्छ, उसले खाइरहेछ सिन्की।
My also favourite.
मेरो पनि, हामी पनि उहिले पढ्दाखेरि बेलुका पढ्नु पर्यो भने
ए मेरो पनि मेरो फेरि गफ नदिउँ, पकाउने कहिले होइन। 2-3 वर्ष अगाडिदेखि क्या गुन्द्रुक ढुडी आएर नाश भइरहेछ।
हो र
एक
घाममा सुकाएर एक दिन
काँचै खान्छु भन्दा दिनुहुन्छ?
होइन मिठो हुन्छ, मिठो
गफ दिने मात्रै हो, मिठो लाग्ने चाहिँ खास मलाई हो क्या, मलाई
हामी सबैले मिठो लाग्छ। बाबुले चाहिँ खासै मिठो मान्दैन, त्यही भएर
पकाइदिँदैन, पकाइदिँदैन रहेछ नि।
पकाइदिँदैन, म पकाइदिएन।
अब लिएर आएर राखेर मात्रै
यो यस्तो यो गुन्द्रुक सिन्कीको विषयमा चाहिँ के अरे थोरै कम्प्लेन हानिदिइहालौँ मम्मीलाई।
यो
उता मम्मीले मिठो भनेर पठाइदिनुहुन्छ जहिले, ज्वाइँ अलि गुन्द्रुक सिन्की खान पाइरहेको छैन, यता अलिक
भनिदिनु पऱ्यो।
यो भिडियो काट्नुपर्छ किनभने यो मेरो कुरा काट्ने काम भयो, यो भिडियो काटिन्छ है,
भनिदिनु पर्यो क्या, अलिकति भनिदिनु पर्यो।
काटिँदैन।
यो अलिकति चाहिँ काटिन्छ
काटिँदैन,
तपाईँले भनेको चाहिँ काटिँदैन।
भिडियो।
काटिँदैन, यो कुरा काटिँदैन, यो कुनै पनि काटिँदैन क्या, यो अहिले कुनै पनि काटिँदैन होइन।
ए तपाईँले भनेको चाहिँ काटिन्छ।
बरु अघिको चाहिँ काट्न सकिन्छ, त्यो सबैको फेभरेट भन्ने होइन।
ल अब यो सबै देखाऊ।
यहाँ देख्न सक्नुहुन्छ
गरौँ, अहिले मैले सकिएन भनेर दिनुभयो।
यो गुन्द्रुक चाहिँ सक्छ जस्तो भइसक्यो,
काँक्रोबाट सुरु भएर
भाइले खाइरहेको
खोर्सानी,
उसलाई धेरै मिठो लाग्छ,
छ।
यो
अमिलो छ, त्यस्तो मिठो छ।
पाइनएप्पल, इस्कुस, नस्पाती,
मिठो छ मिठो।
अनि यत्रो विधि ल्याइदिएर त अनि भाइले कहिले खान दिँदैन भन्छ।
उता यो यो चाहिँ उतै
पुरानो यहाँ ल्याएकै खाएका छैनन्।
यहाँ यो त उता भाइको लागि हो, यो हामीसँग छ, यो छ
के छ क्या अनि
सुन्नु सबै लानिदिन्छ।
गुन्द्रुक।
दुबईमा दिन्छ होला।
खानु त चुप जत्तिकै छ।
उसो लैजानु नि त, कस्तो चटक्क पारेर खानालाई कति मिठो हुन्छ।
यो उतैको लागि हो यो त।
मजाले
ल यति धेरै सामान पठाइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सपरिवार,
खालि
कसलाई
माइती परिवार। अनि अलिकति यो कदलीहरू चाहिँ गोपाल दाजुले पनि पठाइदिनु भएको अरे, गोपाल दाजुलाई धेरै धेरै धन्यवाद। यो विमला दिदीले पठाइदिनु भएको अरे, विमला दिदीलाई धेरै धेरै धन्यवाद। यो रोटी चाहिँ मम्मीले पकाउनु भएको, यो सबै घरमा ठिक पारिदिने बुवा बुहारी आमा सबैलाई धेरै धेरै धन्यवाद।
त्यही भएर खाएको खाइ गर्छ मिठो लाग्यो, त्यो अमिलो मिठो लाग्यो फेरि।
भाइ बुहारी अर्की जेठी बुहारी जेठो भाइ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो हेरिदिनु भएकोमा भिडियो हेरिदिनेलाई पनि धन्यवाद दिन चाहन्छु,
दिदीलाई पनि धन्यवाद।
खिचिदिनेलाई पनि धन्यवाद। यो भिडियो बनाउने चाहिँ अनुष्का पराजुली हो।
अनि छेउमा बसेर काम गर्दै गर्दै भए पनि यसो कम्प्लेन हामीले गर्नेलाई मलाई पनि धन्यवाद, विशेष धन्यवाद दियो होइन।